Channel.com. पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 मा आइतबार राति एउटै परिवारका 9 जनाको हत्या भए लगत्तै मानबहादुर माखेम लिम्बूले आत्महत्या गरेका छन्। श्रीमती मनकुमारी फियाकसहित 9 जनाको हत्या लगत्तै मानबहादुरको शव झुन्डिएको अवस्थामा भेटिएको हो। परिवारमा बेमेल भए पश्चात श्रीमती मनकुमारी फियाकले मानबहादुरलाई छाडेर माइतीमा बस्दै आएकी थिइन्। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार झुन्डिएको अवस्थामा फेला परेका मानबहादुर धनराज शेर्माका साडुभाइ र बमबहादुर फियाकका ज्वाइँ पर्ने व्यक्ति हुन्। एक प्रहरी अधिकारीले भने मानबहादुरको श्रीमतीसँग सम्बन्ध राम्रो रहेनछ। श्रीमती माइतीमा बस्दै आएकी थिइन्। सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहेको थियो। उनले धनराज र बमबहादुरको परिवारले श्रीमतीलाई डिभोर्स दिन उचालेको आरोप लगाउँदै आएका रहेछन्। त्यही झोकमा उनले सबैको हत्या गरेका हुन सक्छन्। प्रहरीका विभिन्न निकायले घटनाको अनुसन्धान गरिरहेको प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेलले जानकारी दिएका छन्। मानबहादुर भने मिक्लाजुङ 7को घरमा एक्लै बस्दै आएका थिए। श्रीमतीले छाडेपछि उनी मानसिक रूपमा विक्षिप्त बनेका थिए। श्रीमतीसहित 9 जनाको हत्या लगत्तै उनले आत्महत्या गरेपछि प्रहरीले परिवारको हत्यामा उनकै संलग्नता रहेको आशंका गरेको छ। अनुसन्धान उनीतर्फ मोडिएको प्रहरी अधिकारीको भनाइ छ। बच्न सफल बालिकाको भनाइ र उनको आत्महत्याले हत्यामा उनको संलग्नता रहेको अनुमान प्रहरीले गरेको छ। अनुसन्धानमा सक्रिय एक प्रहरी अधिकारीले अहिले नै यसै भन्न सक्ने अवस्था छैन। गैराती सुरुमा बमबहादुर फियाक लिम्बूको घरमा घटना घटेको देखिन्छ। सबै सुतिरहेका बेला मखुन्डो लगाएको व्यक्तिले अन्धाधुन्द हतियार प्रयोग गरेको प्रहरीले बताएको छ। बम कुमार फियाक आत्महत्या गर्ने मानबहादुरका ससुरा हुन्। घटनाबाट बच्न सफल 12 वर्षीय सीता खजुमले एकजना मुखुन्डो लगाएको व्यक्तिले सबैको हत्या गरेको बताएकी छन्। मध्यरातमा अनुहारमा मुखुन्डो लगाएको व्यक्तिले सबैलाई खुकुरी हानेको हो। बालिकालाई उद्धृत गर्दै एक प्रहरी अधिकारीले भने, म भागेर बच्न सके। सुरुमा आत्महत्या गर्ने मानबहादुरका ससुरा, सासू, श्रीमती 5 जनाको हत्या भएको देखिन्छ। त्यहीँबाट 12 वर्षीय सीता खजुम भने भाग्न सफल भएकी हुन्। प्रहरीका अनुसार सुरुमा 5 जनाको हत्यापछि आत्महत्या गर्ने मानबहादुरकै साडुभाइ धनराज शेर्माको परिवारका 4 जनाको हत्या भएको छ। त्यहाँ मानबहादुरका साडु दाई धनराज र उनकी श्रीमती जसिता, छोरीहरू इक्सा शेर्मा र मुना शेर्माको हत्या भएको छ। धनराज 5 महिना अगाडि मलेसियाबाट घर फर्किएका थिए। घटनाको अनुसन्धानका लागि अहिले प्रदेश नम्बर 1 का प्रहरी प्रमुख डीआईजी केदार रिजाल र सङ्घीय इकाइ प्रहरी कार्यालय धरानका प्रमुख एसएसपी शरद खत्री घटनास्थलतर्फ गएका छन्। घटनाको अनुसन्धानलाई प्रभावकारी बनाउन निर्देशन दिँदै रिजाल र खत्री आफै घटनास्थलतर्फ हिँडेका हुन्। 9 जनाको हत्या लगत्तै मानबहादुरले झुन्डिएर आत्महत्या गरेपछि प्रहरी अनुसन्धान उनीतर्फ केन्द्रित भएको हो। यद्यपि एउटै व्यक्तिले 9 जनाको हत्या कसरी गरे भन्ने विषयमा गहन अनुसन्धानपछि मात्र बोल्न सक्ने एक प्रहरी अधिकारीको भनाइ छ। मेक्लाजुङ गाउँपालिका 3 आरुबोटमा बमकुमार फियाक र उनका ज्वाइँ धनराज शेर्माका परिवारको हत्या भएको प्रहरी निरीक्षक अरुण कुमार पौडेलको भनाइ छ। प्रमुख जिल्ला अधिकारी वस्तीका अनुसार हत्याराले ढोका थुनेर सामूहिक हत्या गरेका हुन्। उनले भने गाउँलेले थाहा पाउलान् भनेर हत्याराले ढोका थुनेर हत्या गरेर भागेको गाउँलेले बताए। ढोका थुनेपछि हाम फालेर भाग्न खोज्दा एकजनाको खुट्टा भाँचिएको छ। उनी घाइते छन्। स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भन्ने जानकारी आएको छ। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छन्। उनी गम्भीर घाइते छिन्। मध्यरातमा भएको घटना स्थानीयवासीले बिहान मात्रै थाहा पाएका थिए। नजिकैको चौकीबाट घटनास्थल 20देखि 22 किलोमिटर टाढा छ भने सदरमुकामबाट करिब 60 किलोमिटर टाढा पर्छ। नजिकैको चौकीबाट गएको प्रहरीले अहिले प्रारम्भिक विवरण लिइरहेको उनले जानकारी दिएका छन्। विकट ठाउँ र कच्ची बाटो भएकोले तत्काल घटनास्थलमा प्रहरी पुग्न नसकेको पनि उनले बताएका छन्। पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 मा आइतबार राति एउटै परिवारका 9 जनाको हत्या भए लगत्तै मानबहादुर माखेम लिम्बूले आत्महत्या गरेका छन्। श्रीमती मनकुमारी फियाकसहित 9 जनाको हत्या लगत्तै मानबहादुरको शव झुन्डिएको अवस्थामा भेटिएको हो। परिवारमा बेमेल भए पश्चात श्रीमती मनकुमारी फियाकले मानबहादुरलाई छाडेर माइतीमा बस्दै आएकी थिइन्। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार झुन्डिएको अवस्थामा फेला परेका मानबहादुर धनराज शेर्माका साडुभाइ र बमबहादुर फियाकका ज्वाइँ पर्ने व्यक्ति हुन्। एक प्रहरी अधिकारीले भने मानबहादुरको श्रीमतीसँग सम्बन्ध राम्रो रहेनछ। श्रीमती माइतीमा बस्दै आएकी थिइन्। सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहेको थियो। उनले धनराज र बमबहादुरको परिवारले श्रीमतीलाई डिभोर्स दिन उचालेको आरोप लगाउँदै आएका रहेछन्। त्यही झोकमा उनले सबैको हत्या गरेका हुन सक्छन्। प्रहरीका विभिन्न निकायले घटनाको अनुसन्धान गरिरहेको प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेलले जानकारी दिएका छन्। मानबहादुर भने मिक्लाजुङ सातको घरमा एक्लै बस्दै आएका थिए। श्रीमतीले छाडेपछि उनी मानसिक रूपमा विक्षिप्त बनेका थिए। श्रीमतीसहित 9 जनाको हत्या लगत्तै उनले आत्महत्या गरेपछि प्रहरीले परिवारको हत्यामा उनकै संलग्नता रहेको आशंका गरेको छ। अनुसन्धान उनीतर्फ मोडिएको प्रहरी अधिकारीको भनाइ छ। बच्न सफल बालिकाको भनाइ र उनको आत्महत्याले हत्यामा उनको संलग्नता रहेको अनुमान प्रहरीले गरेको छ। अनुसन्धानमा सक्रिय एक प्रहरी अधिकारीले अहिले नै यसै भन्न सक्ने अवस्था छैन। गैराती सुरुमा बमबहादुर फियाक लिम्बूको घरमा घटना घटेको देखिन्छ। सबै सुतिरहेका बेला मखुन्डो लगाएको व्यक्तिले अन्धाधुन्द हतियार प्रयोग गरेको प्रहरीले बताएको छ। बम कुमार फियाक आत्महत्या गर्ने मानबहादुरका ससुरा हुन्। घटनाबाट बच्न सफल 12 वर्षीय सीता खजुमले एकजना मुकुन्डो लगाएको व्यक्तिले सबैको हत्या गरेको बताएकी छन्। मध्यरातमा अनुहारमा मुखुन्डो लगाएको व्यक्तिले सबैलाई खुकुरी हानेको हो। बालिकालाई उद्धृत गर्दै एक प्रहरी अधिकारीले भने, म भागेर बच्न सके। सुरुमा आत्महत्या गर्ने मानबहादुरका ससुरा, सासू, श्रीमती 5 जनाको हत्या भएको देखिन्छ। त्यहीँबाट 12 वर्षीय सीता खजुम भने भाग्न सफल भएकी हुन्। प्रहरीका अनुसार सुरुमा 5 जनाको हत्यापछि आत्महत्या गर्ने मानबहादुरकै साडुभाइ धनराज शेर्माको परिवारका 4 जनाको हत्या भएको छ। त्यहाँ मानबहादुरका साडु दाई धनराज र उनकी श्रीमती जसिता, छोरीहरू इक्सा शेर्मा र मुना शेर्माको हत्या भएको छ। धनराज 5 महिना अगाडि मलेसियाबाट घर फर्किएका थिए। घटनाको अनुसन्धानका लागि अहिले प्रदेश नम्बर 1 का प्रहरी प्रमुख डीआईजी केदार रिजाल र सङ्घीय इकाइ प्रहरी कार्यालय धरानका प्रमुख एसएसपी शरद खत्री घटनास्थलतर्फ गएका छन्। घटनाको अनुसन्धानलाई प्रभावकारी बनाउन निर्देशन दिँदै रिजाल र खत्री आफै घटनास्थलतर्फ हिँडेका हुन्। 9 जनाको हत्या लगत्तै मानबहादुरले झुन्डिएर आत्महत्या गरेपछि प्रहरी अनुसन्धान उनीतर्फ केन्द्रित भएको हो। यद्यपि एउटै व्यक्तिले 9 जनाको हत्या कसरी गरे भन्ने विषयमा गहन अनुसन्धानपछि मात्र बोल्न सक्ने एक प्रहरी अधिकारीको भनाइ छ। मेक्लाजुङ गाउँपालिका 3 आरुबोटमा बमकुमार फियाक र उनका ज्वाइँ धनराज शर्माका परिवारको हत्या भएको प्रहरी निरीक्षक अरुण कुमार पौडेलको भनाइ छ। प्रमुख जिल्ला अधिकारी वस्तीका अनुसार हत्याराले ढोका थुनेर सामूहिक हत्या गरेका हुन्। उनले भने गाउँलेले थाहा पाउलान् भनेर हत्याराले ढोका थुनेर हत्या गरेर भागेको गाउँलेले बताए। ढोका थुनेपछि हाम फालेर भाग्न खोज्दा एकजनाको खुट्टा भाँचिएको छ। उनी घाइते छन्। स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भन्ने जानकारी आएको छ। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छन्। उनी गम्भीर घाइते छिन्। मध्यरातमा भएको घटना स्थानीयवासीले बिहान मात्रै थाहा पाएका थिए। नजिकैको चौकीबाट घटनास्थल 20 देखि 22 किलोमिटर टाढा छ भने सदरमुकामबाट करिब 60 किलोमिटर टाढा पर्छ। नजिकैको चौकीबाट गएको प्रहरीले अहिले प्रारम्भिक विवरण लिइरहेको उनले जानकारी दिएका छन्। विकट ठाउँ र कच्ची बाटो भएकोले तत्काल घटनास्थलमा प्रहरी पुग्न नसकेको पनि उनले बताएका छन्। पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आइतबार राति एउटै परिवारका 9 जनाको हत्या भए लगत्तै मानबहादुर माखेम लिम्बूले आत्महत्या गरेका छन्। श्रीमती मनकुमारी फियाकसहित 9 जनाको हत्या लगत्तै मानबहादुरको शव झुन्डिएको अवस्थामा भेटिएको हो। परिवारमा बेमेल भए पश्चात श्रीमती मनकुमारी फियाकले मानबहादुरलाई छाडेर माइतीमा बस्दै आएकी थिइन्। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार झुन्डिएको अवस्थामा फेला परेका मानबहादुर धनराज शेर्माका साडुभाइ र बमबहादुर फियाकका ज्वाइँ पर्ने व्यक्ति हुन्। एक प्रहरी अधिकारीले भने मानबहादुरको श्रीमतीसँग सम्बन्ध राम्रो रहेनछ। श्रीमती माइतीमा बस्दै आएकी थिइन्। सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहेको थियो। उनले धनराज र बमबहादुरको परिवारले श्रीमतीलाई डिभोर्स दिन उचालेको आरोप लगाउँदै आएका रहेछन्। त्यही जोगमा उनले सबैको हत्या गरेका हुन सक्छन्। प्रहरीका विभिन्न निकायले घटनाको अनुसन्धान गरिरहेको प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेलले जानकारी दिएका छन्। मानबहादुर भने मिक्लाजुङ सातको घरमा एक्लै बस्दै आएका थिए। श्रीमतीले छाडेपछि उनी मानसिक रूपमा विक्षिप्त बनेका थिए। श्रीमतीसहित 9 जनाको हत्या लगत्तै उनले आत्महत्या गरेपछि प्रहरीले परिवारको हत्यामा उनकै संलग्नता रहेको आशंका गरेको छ। अनुसन्धान उनीतर्फ मोडिएको प्रहरी अधिकारीको भनाइ छ। बच्न सफल बालिकाको भनाइ र उनको आत्महत्याले हत्यामा उनको संलग्नता रहेको अनुमान प्रहरीले गरेको छ। अनुसन्धानमा सक्रिय एक प्रहरी अधिकारीले अहिले नै यसै भन्न सक्ने अवस्था छैन। गैराती सुरुमा बमबहादुर फियाक लिम्बूको घरमा घटना घटेको देखिन्छ। सबै सुतिरहेका बेला मखुन्डो लगाएको व्यक्तिले अन्धाधुन्द हतियार प्रयोग गरेको प्रहरीले बताएको छ। बम कुमार फियाक आत्महत्या गर्ने मानबहादुरका ससुरा हुन्। घटनाबाट बच्न सफल 12 वर्षीय सीता खजुमले एकजना मुकुन्डो।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Channel.com.